जटिल कुरा त उहाँले चाहिँ फागुन 21 गते चुनाव यदि भयो भने म चुनावै लड्दिनँ, चाहिँ राजनीति गर्दिनँ भन्नुभएको छ। अहिले किन चुनाव लड्नु भएको यो 21 गतेको लागि? फेरि प्रश्न यहाँ छ नि त हाम्रो। यस्तो यस्तो भिजनहरू हामीसँग छ के डाक्टर सुनिल शर्मा अर्बपति छ, ऊ आफ्नो लागि व्यक्तिगत रूपमा अर्बपति हो, तर भिजनको लागि उहाँ चाहिँ जिरो हो के। उहाँ चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति आर्जन गर्ने मात्रै अर्बपति हो, तर यो जनताको लागि, 3 नम्बर क्षेत्रको जनताको लागि अर्बपति होइन। अर्बपति त हामी चाहिँ जनताको लागि त उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेदवार मित्रसेन योञ्जन हो। उसले क्षणिक रूपमा यहाँ चाहिँ यहाँको 3 नम्बर क्षेत्रको जनतालाई सेवा र स्वास्थ्य के अरे सुविधा दिनुभएको छ, त्यो बेग्लै कुरा हो, त्यो क्षणिक हुन्छ त्यो। तर हामीले त स्वास्थ्यको क्षेत्रमा दीर्घकालीन चाहिँ उहाँको प्रत्येक वार्डमा एजेन्ट छ, त्यो एजेन्टहरूले त्यो घरको फोटो खिचाउनुपर्छ र त्यो चाहिँ नि त्यो एउटा चाहिँ नि कानुनभन्दा बाहिरको कुरा पनि उहाँले युज गरिराख्नु भएको छ। जस्तै त्यो चाहिँ नेपाल सरकारको सरकारी हस्पिटलले पनि त्यो युज गर्नु पाउँदैन। एउटा कुरा के छ भन्दा उहाँ मतदाता परिचय पत्रबाट चाहिँ जनतालाई चाहिँ ट्रिटमेन्ट दिने, यो चाहिँ तपाईँको चाहिँ सेवा सुविधा दियो कि उहाँ चाहिँ जनतामाथि क्रूर शासन देखाएको। यहाँ चाहिँ 10% त्यो चाहिँ मेडिकल सेक्टरबाट 10% जनतालाई छुट दिने कुरा छ, त्यो एउटा उहाँले जोडिराख्नु भएको छ, त्यो उहाँले खाइराख्नु भएको छ होइन। अर्को कुरा के छ भन्दाखेरि 50 पर्ने चिजलाई उहाँले चाहिँ नि 150 लिनुभएको छ र उहाँले चाहिँ 150मा चाहिँ भरे 50 चाहिँ छुट गरेर 100 लिनुभएको छ, त्यसो भने बढी छ, यो चाहिँ मैले तपाईँलाई छुट दिएको भनेर भनेको छ कि त्यो मिल्छ? मिल्दैन। विगतमा नेपाली जनतालाई क्रूर शासन देखाउने राज संस्था उहाँको त्यो प्रेस विज्ञप्तिमा लेखिएको छ क्या। राजतन्त्र चाहिँ बिउताउने, जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने भनेपछि उहाँ को हो? उहाँलाई स्पष्ट के देखिन्छ ल भन्नुहोस् त? यो देशको तमाम चाहिँ बहुधार्मिक बहु चाहिँ सांस्कृतिक भएको जनतालाई चाहिँ उहाँले कहाँ हाल्नु खोज्दै हुनुहुन्छ भनेपछि उहाँले चाहिँ के जोड्नु खोजेको भन्दाखेरि त्यो चाहिँ यो राज संस्था भनेको त राज संस्थाहरू चाहिँ तपाईँको चाहिँ एउटा धर्मको चाहिँ अखोलात गर्ने चाहिँ ऊ हो, संस्था हो। त्यस कारणले गर्दा राज संस्था जन्म सङ्ग्रहबाट बिउताउने बित्तिकै अरू चाहिँ समुदायको अरू धर्मावलम्बीहरू कहाँ जान्छ?